सभापति र सचिव दुवैजनाले यसको जिम्मेदारी लिनुपर्छ र नैतिक रूपमा उहाँहरूले यसलाई चाहिँ स्वीकार्नु।
तपाईँ राजीनामा दिनुहुन्न।
मैले मेरो दोष छ भने म तयार छु भने मैले सुरुदेखि भनेको, सभापति र सचिव जिम्मेवार हो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको।
अब कसैलाई नसिहत गर्ने, निलम्बन गर्ने, निष्कासन गर्ने यो मात्रै कारवाही होइन, जवाफदेहीपूर्ण ढङ्गबाट काम गर्नुपर्छ भन्ने कुराको महसुस गराउने कुरा पनि।
सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पुरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। कारवाही गर्नुपर्ने कि नपर्ने, के कस्तो कारवाही हो?
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो।
जिम्मेवारी लिएका व्यक्तिहरूलाई जवाफदेही हुनुपर्छ, नैतिक रूपमा जिम्मा लिनुपर्छ भन्ने कुरा यसले गरेको छ भन्ने लाग्छ।
नैतिकता भनेको आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि। त्यसैले हामीले यो सभापति र सचिवको हकमा यो व्यवस्था गरेका छौँ।
भनेपछि सभापतिले अब राजीनामा दिनुपर्छ भन्ने यहाँ
आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला। त्यसैले मलाई लाग्छ अहिले भर्खरै अब यो सार्वजनिक भएछ यो प्रतिवेदन, यसका बारेमा व्यापक रूपमा बहस हुन्छ, समीक्षा हुन्छ, टिप्पणी होला। मलाई के लाग्दछ भने पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ। राज्य व्यवस्था तथा सुशासन समितिले पनि त्यहाँ षड्यन्त्र चलखेल भन्ने शब्द प्रयोग गरेको छ। हाम्रो निष्कर्ष समितिको के हो भने त्यसलाई मानवीय त्रुटिका रूपमा बुझ्न सकिँदैन र त्यो गम्भीर त्रुटि हो र त्यसमा चाहिँ नियतजन्य रूपमा नै त्यसलाई जानाजानी छेडखानी गरिएको छ भन्ने पहिलो संश्लेषण हाम्रो निष्कर्ष हो। त्यसमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ।
त्रुटि भयो भनेर उहाँले यकिन गरिसक्नु भएको छ। अब तपाईँको तर्फबाट के गर्नुहुन्छ?
पहिला रिपोर्ट तपाईँ समितिले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनुहोला।
भनेपछि तपाईँ राजीनामा दिनुहुन्न।
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु, राष्ट्रिय सभाले सच्यार ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिएर आउनु होला।
होइन, सभापति र सचिव चाहिँ जिम्मेवार हो भनेर बुझाइसकेपछि तपाईँको नाम मात्रै उल्लेख गर्नु त पर्दैन होला नि त।
त्यहाँ तपाईँलाई एउटा कुरा म मेरो सभापति र सचिव जिम्मेवार हो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
व्यक्तिको पनि किटान छ। एउटा मान्य सभापतिज्यूले अलि थप व्याख्या गरिदिएको भए हुन्थ्यो। यद्यपि मान्य सभापतिज्यू असाध्यै भद्र, मैले नि रेस्पेक्टै गर्ने व्यक्ति हुनुहुन्छ। हामीले एक नम्बरमा गम्भीर त्रुटि भनेका छौँ। गम्भीर त्रुटि भनेको चाहिँ त्यसलाई मानवीय त्रुटिका रूपमा लिन सकिँदैन, त्यो चाहिँ नियत जन्य रूपमा चाहिँ गरिएको कमजोरी हो, त्रुटि हो भनेर हामीले भनेका छौँ। र राज्य व्यवस्था तथा सुशासन समितिले पनि त्यहाँ षड्यन्त्र चलखेल भन्ने शब्द प्रयोग गरेको छ। हाम्रो निष्कर्ष समितिको के हो भने त्यसलाई मानवीय त्रुटिका रूपमा बुझ्न सकिँदैन र त्यो गम्भीर त्रुटि हो र त्यसमा चाहिँ नियतजन्य रूपमा नै त्यसलाई जानाजानी छेडखानी गरिएको छ भन्ने पहिलो संश्लेषण हाम्रो निष्कर्ष हो। दोस्रो हामीले के भनेका छौँ त्यसमा भने राज्य व्यवस्था तथा सुशासन समितिका सबै मान्य सदस्यहरूसँग, विज्ञहरूसँग, सबैसँग राय परामर्श गर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यसमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ। र कानुन त प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेदारी लिनुपर्छ र नैतिक रूपमा उहाँहरूले यसलाई चाहिँ स्वीकार्नुपर्दछ। त्यो भनेको नैतिक रूपमा हामीले भनेका छौँ। हामी सांसदहरू राजनीतिकहरूलाई के रहेछ भने कुनै नियम नियमावली रहन्छ कारवाही गर्ने या सचेत गराउने, त्यसो गर्दा संविधान आउने रहेछ। राजनीतिकहरूलाई सबभन्दा ठुलो आकर्षित हुने संविधान या मतलब कानुन भनेको नैतिकता रहेछ। नैतिकता भनेको आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि। त्यसैले हामीले यो सभापति र सचिवको हकमा यो व्यवस्था गरेका छौँ।
भनेपछि सभापतिले अब राजीनामा दिनुपर्छ भन्ने यहाँ समितिको ठम्मै भयो।
समितिले सर्वसहमतिका साथ माननीय सभापति र सचिवले आफ्नो जिम्मेदारी र आफ्नो चाहिँ पदीय जिम्मेदारी अनुसार चाहिँ भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष र ठहर नै छ। त्यसरी हेर्दा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला। त्यसैले मलाई लाग्छ अहिले भर्खरै अब यो सार्वजनिक भएछ यो प्रतिवेदन, यसका बारेमा व्यापक रूपमा बहस हुन्छ, समीक्षा हुन्छ, टिप्पणी होला। मलाई के लाग्दछ भने पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ। दोस्रो कुरा मैले अघि नै भने सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पुरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। कारबाही गर्नुपर्ने कि नपर्ने, के कस्तो कारबाही हो भन्ने अर्को प्रश्न सोधिएको छ। त्यसमा हामीले के भनेका छौँ भने राजनीतिक नेताहरूलाई या पदाधिकारी र व्यक्तिहरूलाई राजनीतिक रूपमै नैतिकताको प्रश्न उठ्छ र अरू कर्मचारीहरूलाई विभिन्न प्रकारको सङ्घीय निजामतीको सङ्घीय निजामती प्रशासन नियमावली छ, निजामती कर्मचारीको सङ्घीय के अरे निजामती प्रशासन नियमावली छ 2049 भन्दा यो दुईटा आकर्षित हुन्छ। अर्को थप कुरा हामीले के भनेका छौँ भने यसलाई चाहिँ परिभाषित जिम्मेवारी र भूमिकामा रहेकाहरूले कहाँ कहाँ त्रुटि र चाहिँ कमजोरी गरे, एउटा हामीले त्यो भनेका छौँ। अर्को परोक्ष चाहिँ प्रभाव पारेकाहरू जो यसमा परिभाषित जिम्मेवारीमा थिएनन् तर तिनले प्रभाव पारे भनेपछि मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ। त्यसैले कर्मचारीहरूका सम्बन्धमा चाहिँ कर्मचारी नियमावली आकर्षित गरेर पदीय आचरण अनुकूलको व्यवहार नभएको हुनाले उहाँहरूलाई त्यसै अनुसार सचेत गराउने र त्यहाँ नियमावलीले के भन्छ त्यसलाई आकर्षित गर्नुपर्ने भनेका छौँ र भविष्यमा यसलाई सुधार गर्न के गर्नुपर्ने भनेर हामीले अरू बुँदाहरूमा सुझाव दिएका छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
त्यसले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनु होला।
भनेपछि तपाईँ राजीनामा दिनुहुन्न?
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिन आउनु होला।
होइन, सभापति र सचिव चाहिँ जिम्मेवार हो भनेर बुझाइसकेपछि तपाईँको नाम मात्रै उल्लेख गर्नु त परेन होला नि त।
त्यहाँ तपाईँलाई एउटा कुरा म मेरो सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
हस्।
हाम्रो संसदको विधायकी कामसँग जोडिएर उत्पन्न भएको समस्या र यससँग सम्बन्धित रहेर हामीले बनाएको छानबिन समिति, त्यसले आज प्रतिवेदन पेश गर्यो। यसको प्रतिवेदनका सबै विषयहरू हामी फेरि अध्ययनपछि थप प्रतिक्रियाहरू दिन सक्छौँ। प्रतिवेदनका सन्दर्भमा मान्य सभापतिजीले आज जे बताउनु भयो यसका आधारबाट के देखिन्छ भने विधायकी काममा केही त्रुटिहरू अवश्य भएको छ र आगामी दिनमा पनि नहोस् भन्नेतर्फ पनि उहाँले केही सुझावहरू दिनुभयो। विशेष गरी परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरूले निर्वाह गर्न पर्ने राजनीतिक वा नैतिक जिम्मेदारीका सन्दर्भमा उहाँहरूले यसलाई प्रश्न पार्न खोज्नु भएको छ। त्यसै गरी पद अनुकूलका व्यवहारहरू कर्मचारीको तहबाट पनि जसरी गर्नुपर्छ त्यस हिसाबले पनि प्रतिवेदनले काहीँ न काहीँ बोल्न खोजेको जस्तो, इङ्गित गर्न खोजेको जस्तो देखिन्छ। व्यक्ति विशेषका नामहरू कसैका नतोकेको देखे तापनि आम रूपमा भन्दाखेरि परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरूले आफूले निर्वाह गर्नुपर्ने दायित्व वा जिम्मेदारी कसरी निर्वाह गर्नुपर्छ, विधायकी काममा जिम्मा लिइसकेपछि त्यसको समग्र पक्षमा कसरी ख्याल पुर्याउनुपर्छ, ध्यान पुर्याउनुपर्छ भन्ने पाटोलाई पनि उसले उजागर गर्न खोजेको छ। आम रूपमा भन्दाखेरि म समितिका साथीहरू जसरी मेहनतका साथ उहाँहरूले 28 दिन काम गर्नुभयो यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले प्रतिवेदन मार्फत उजागर गर्नुभएका विषयहरू कतिपय हरेक सांसदले ख्याल गर्नुपर्ने, मनन गर्नुपर्ने विषयहरू पनि होलान्। कर्मचारीको तहबाट कर्मचारीको उसले जिम्मा लिनुपर्ने, जवाफदेही हुनुपर्ने, जिम्मेवार बोधका साथ काममा जोडिनुपर्ने, सहभागी हुनुपर्ने त्यो पाटो पनि होला। सँगसँगै समितिहरूले आफ्ना निर्णयका प्रक्रियाहरूलाई कसरी अगाडि बढाउने हो, समितिमा हुने छलफलहरूलाई, समितिमा भएका छलफलको निष्कर्ष वा प्रतिवेदनलाई हाउसमा ल्याउँदाखेरि कुन रित अङ्गहरू विधिहरू पुर्याउन पर्ने हो त्यो पाटोलाई पनि उसले उजागर गर्न खोजेको छ। त्यस कारणले गर्दा मेरो विचारमा हामी प्रतिवेदनका समग्र पक्षहरूलाई संसदले प्रोपर्टीका रूपमा ग्रहण गर्छ, त्यसलाई दिएका सुझावहरूलाई कार्यान्वयन गर्नका लागि सिङ्गो हाउस दृढताका साथ यसले अगाडि बढ्छ।
बढाउँछ र आगामी दिनमा हामी होसियारी हुनपर्ने ठाउँहरूमा हामी होसियारी हुन्छौँ, किनभने यो नितान्त पार्लियामेन्टभित्रको बिजनेस हो, पार्लियामेन्टभित्रको बिजनेसमा जोडिएको समस्या हो। विशेष गरी अझै भन्ने हो भने राज्य व्यवस्था समितिमा रहेका साथीहरूले जुन महत्त्वका साथ विषयवस्तुलाई बुझेर निष्कर्षमा पुर्याउँदाखेरि जसरी उहाँहरूले आफ्नो जिम्मेवारपूर्ण ढङ्गको भूमिका निर्वाह गर्नुपर्थ्यो, हरेक सदस्यको पनि यसमा भूमिका हुन्छ, त्यो हरेक सदस्यले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा पनि काहीँ न काहीँ यो समितिको रिपोर्टले बोल्छ। त्यसकारण हरेक पार्लियामेन्ट्री कमिटीका 10वटै समितिहरूले विशेष गरी कानुन निर्माणमा खेल्नुपर्ने भूमिका यो पाटोलाई होसियारीपूर्वक अगाडि बढ्नुपर्ने समितिको निष्कर्षलाई संसदले दृढताका साथ त्यसलाई ग्रहण गर्छ, बोक्छ, सुझावहरूलाई अगाडि बढ्ने कुरामा सिङ्गो हाउस चाहिँ प्रतिबद्ध भएर लाग्छ।
जस्तै समितिले दिएको प्रतिवेदनले औँलाउन खोजेका सभापति, केही कर्मचारी, मुख्यमन्त्रीहरूको चाहिँ लबिङ, यी विषयमा चाहिँ अब कारबाहीको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, त्यो कारबाही नै नहुने स्थिति छ भनेर चाहिँ सांसदहरूले नै चाहिँ आशंका गरिरहेको बेलामा कारबाहीको लागि चाहिँ तपाईँहरूको धारणा अथवा तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा नैतिक विषय, जवाफदेहिताको विषय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अहिले पनि भने प्रतिवेदनले उजागर गरेका अरू कयौँ विषयहरू फेरि अध्ययनपछि भनौँला। उहाँहरूले सारांशमा जे प्रस्तुत गर्नुभयो, परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरू जसले महत्त्वपूर्ण जे जिम्मेवारीहरू उहाँमा रहेको छ ती व्यक्तिहरूलाई कामप्रति जवाफदेही गराउने कुरा नै मुख्य कुरा हो। त्यो कुरा नैतिक हिसाबले, राजनीतिक हिसाबले, पदीय जिम्मेदारीका हिसाबले, त्यो कर्मचारीको तहमा वा समितिका सदस्य वा सभापतिहरूको तहमा फेरि त्यो जरुर आवश्यक छ। राज्य व्यवस्था समितिको सदस्यहरूले ख्यालपूर्वक भूमिका निर्वाह गरिदिएको हुन्थ्यो भने सायद प्रतिवेदन ठिक ढङ्गबाट हाउसमा आउँथ्यो। हाउसले त्यही हिसाबले विश्वासका साथ पारित गरेको कुरालाई सिङ्गो देशमा यस प्रकारको समस्या भएको कुरा उजागर हुने स्थिति थिएन। जस्तो अहिले राज्य व्यवस्था समितिमा तपाईँले हेर्नुभयो भने पूर्व प्रधानमन्त्री, माओवादीका नेता, अध्यक्ष, संसद दलका विपक्षी दलका नेता पनि त्यो समितिका सदस्य हुनुहुन्छ। नेपाली काङ्ग्रेसका दुईजना सिनियर महामन्त्रीहरू त्यहीँ हुनुहुन्छ। अरू सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ नेताहरू, माओवादी केन्द्रका त प्रमुख सचेतकै हुनुहुन्छ, नेकपा एमालेका पनि मन्त्री, पूर्व मन्त्रीहरू पनि त्यो समितिमा हुनुहुन्छ। यस अर्थमा भन्ने हो भने संसदभित्रका महत्त्वपूर्ण चाहिँ जिम्मेदारीमा हिजो रहिसकेका व्यक्तित्वहरू, पार्टीभित्र पनि महत्त्वपूर्ण भूमिका रहेका नेताहरू, अगुवाहरू नै त्यो समितिमा भएको र त्यो समितिले गर्ने कामहरू चाहिँ वास्तवमा यस प्रकारको भोलि समिति बनाएरै छानबिन गर्न पर्ने अवस्था त्यसको प्रतिवेदनमा होस् वा छलफलका अनेकौँ प्रक्रियाका सन्दर्भमा होस्, रित अङ्गका बारेमा होस्, यो कुरा वास्तवमा आफैमा पनि एउटा यो अपेक्षा गरेको विषय थिएन। तथापि पनि जे घटना घट्यो आगामी दिनमा नघटोस् भन्नेतर्फ सिङ्गो हाउस, सिङ्गो पार्लियामेन्ट सबै हामी सांसदहरू र समितिहरू त्यत्तिकै यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ र विशेष गरी समितिका जिम्मेवारीमा रहेका सभापति, त्यसमा संसद सचिवालयको तर्फबाट हटेका सचिव, उहाँहरूले पनि आफूलाई सोही पदको भूमिका मर्यादा ओज बमोजिम त्यो जिम्मेदारी निर्वाह गर्नुपर्छ भन्ने कुरा जे भनेको छ त्यो कुरालाई हामी कार्यान्वयन गर्छौँ भनेको अर्थ अब कसैलाई नसिहत गर्ने, निलम्बन गर्ने, निष्कासन गर्ने यो मात्रै कारवाही होइन, जवाफदेहीपूर्ण ढङ्गबाट काम गर्नुपर्छ भन्ने कुराको महसुस गराउने कुरा पनि कहिलेकाहीँ त्यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ। त्यसकारण काहीँ न काहीँ महसुस गराउने पाटोलाई यसले ध्यान दिन खोजेको छ। जिम्मेवारी लिएका व्यक्तिहरूलाई जवाफदेही हुनुपर्छ, नैतिक रूपमा जिम्मा लिनुपर्छ भन्ने कुरा यसले गरेको छ भन्ने लाग्छ। अरू कतिपय विषयहरू चाहिँ फेरि पनि अध्ययन हामी यसको यो प्रतिवेदनको सबै पढेपछि हामी गर्न सक्छौँ।
हस्, धन्यवाद, thank you.